आज तपाईँ दुखी हुनुहुन्छ हो? आज तपाईँ यसैले दुखी हुनुहुन्छ कि तपाईँ यो आफ्नो अमूल्य जिन्दगी सित्तैमा पाउनुभयो, त्यसैले? आज तपाईँ यसैले दुखी हुनुहुन्छ कि तपाईँले यो जिन्दगी त पाउनुभयो, तर यो संसार तपाईँको अनुरूप चलेको छैन, त्यसैले हो? हो, तपाईँ यसैले पनि दुखी हुनुहुन्छ कि तपाईँको बाबा आमाले आज आफ्नो भन्दा बढी तपाईँको माया गर्नुहुन्छ र तपाईँको हरेक लालच र चाहना पुरा गर्न सक्नु भएन, त्यसैले। सायद तपाईँ आज यसैले पनि दुखी हुनुहुन्छ कि यो प्रकृतिले तपाईँलाई हजारौं उपहार सित्तैमा दिएको छ। सायद आज तपाईँ यसैले पनि दुखी हुनुहुन्छ कि यो प्रकृतिले तपाईँलाई हजारौं उपहार सित्तैमा दिएको छ, त्यसमध्ये केही उसले फिर्ता लियो, त्यसैले दुखी हुनुहुन्छ। तपाईँ यसैले पनि दुखी हुनुहुन्छ कि आज तपाईँको यो नुस्कान भयो, आज तपाईँको हातबाट त्यो कुरा फुस्कियो भनेर दुखी हुनुहुन्छ। म केही भन्नुभन्दा पहिला तपाईँ एकपटक सोच्नुहोस् त, आखिर के छ तपाईँको? म केही भन्नुभन्दा पहिला तपाईँ एकपटक सोच्नुहोस् त, आखिर के छ तपाईँको? तपाईँ यो संसारमा आउँदा के लिएर आउनुभएको थियो? तपाईँ यो संसारमा आउँदा के लिएर आउनुभएको थियो जुन तपाईँको थियो र आज तपाईँबाट खोसियो? जुन तपाईँको थियो र आज तपाईँबाट खोसियो। आज तपाईँसँग जे पनि छ नि, आज तपाईँसँग जे पनि छ नि, त्यो तपाईँलाई सित्तैमा मिलेको छ। त्यो तपाईँको शरीर, त्यो तपाईँको मन, त्यो तपाईँको जीवन, त्यो तपाईँको परिवार र तपाईँ आफै पनि सित्तैमा मिलेको हो। के तपाईँ यसैले दुखी हुनुहुन्छ? के तपाईँ यसैले दुखी हुनुहुन्छ यहाँ भगवानले तपाईँलाई भन्दा धेरै अरूलाई दिनुभयो भनेर? के तपाईँ यसैले दुखी हुनुहुन्छ यहाँ भगवानले तपाईँलाई भन्दा धेरै अरूलाई दिनुभयो भनेर? के तपाईँ यसैले दुखी हुनुहुन्छ जो तपाईँलाई दिनुभएको थियो, जो तपाईँलाई दिनुभएको थियो त्यो आफै फिर्ता लिनुभयो भनेर? के तपाईँ आज यसैले दुखी हुनुहुन्छ जो तपाईँलाई दिनुभएको थियो त्यो आफै फिर्ता लिनुभयो भनेर? यदि यस्तो हो भने तपाईँ भगवानले दिएको त्यो उपहारको अपमान गर्नुभएको छ। यदि यस्तो हो भने तपाईँ भगवानले दिएको त्यो उपहारको अपमान गर्नुभएको छ। एकपटक सोच्नुहोस् त, के तपाईँलाई सबै, एकपटक सोच्नुहोस् त, के तपाईँलाई यो सबै भगवानले तपाईँलाई दुःख हुनको लागि दिनुभएको हो त? एकपटक सोच्नुहोस् त, के तपाईँलाई यो सबै भगवानले तपाईँलाई दुःख हुनको लागि दिनुभएको हो त? ल भन्नुहोस्, ल भन्नुहोस्, के तपाईँ अझै पनि दुखी हुनुहुन्छ? ल भन्नुहोस्, के तपाईँ अझै पनि दुखी हुनुहुन्छ? पक्कै पनि, पक्कै पनि आफ्नो कमेन्ट बक्समा पक्कै लेख्नुहोला। शुभ प्रभात, नमस्कार, तपाईँको दिन शुभ रहोस्।